नमस्कार।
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 विश्वकप चलिरहेको छ। सबै खेल प्रेमीहरूले विश्वकपका खेलहरूलाई मध्यरातमा भए पनि हेरिरहनु भएको छ होला। हाम्रो परिवारले पनि हामी फुटबल हेरिरहेका छौँ, सम्भव भएसम्म धेरै रात अनिदो बसिएको छ। यो फुटबलको अनुभव तपाईँहरूसँग साझा गर्न मन लागेर आज हामी परिवार बिचमा यो विश्वकपको अनुभव कस्तो रह्यो भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानीको सुरुवात मैले छोरीबाट गर्दैछु। यो विश्वकपको बारेमा म छोरीलाई क्वेसन सोधौँ, रेडी छौ?
रेडी।
ल, यो विश्वकपमा सबैभन्दा मन परेका देश 1, 2, 3 भन्न पर्यो भने तिम्रा कुन कुन देशहरू छन् त?
एउटा पोर्चुगल, एउटा ब्राजिल, एउटा फ्रान्स।
ओके, त्यसपछि अर्को क्वेसन छ फेरि, सबैभन्दा मनपर्ने पाँच खेलाडीहरू यो विश्वकपका को रहे?
एउटा रोनाल्डो, एउटा नेमार, एउटा एम्बाप्पे, एउटा हल्यान्ड अनि एउटा कोभर्डेको गोलकिपर।
ओ, त्यो पनि प्रभावित पार्ने खेलाडी थिए। ल, यो विश्वकपभरिमा धेरै खेलहरू रोमाञ्चक भए, त्यसमध्ये सबैभन्दा रोमाञ्चक, एकदम मन छुने, बिर्सनै नसकिने खेल कुन रह्यो?
कोभर्डे भर्सेस अर्जेन्टिना बेस्ट अहिलेसम्मको।
ल, इन्ट्रेस्टिङ खेल थियो त्यो पनि साह्रै। र अन्तिम प्रश्न छ, अब बाँकी रहेका देशमध्ये 2026 फुटबलको विश्वकप कसले जित्छ होला?
सुरुमा त मलाई पोर्चुगल लाग्थ्यो, तर हारिहाल्यो। अनि ब्राजिलले जित्न सक्थ्यो, तर त्यो पनि सकेन। सायद फ्रान्सले।
ल, अब छोरीको पालो सकिएको छ। मैले यही प्रश्नहरू चाहिँ छोरीको मम्मीलाई सोध्न गइरहेको छु। रेडी छौ?
रेडी छु।
ल, यो विश्वकपमा मन परेका अथवा सपोर्ट गरेका तीन देशहरू कुन कुन रहे?
पोर्चुगल, ब्राजिल र अझै पनि टिकाउ भएको फ्रान्स।
ल, तिनवटा देश रहे भने यो विश्वकपका पाँच उत्कृष्ट खेलाडीहरू जुन मन परे, कुन कुन खेलाडी रहे?
रोनाल्डो, नेमार, एम्बाप्पे, हल्यान्ड र कोभर्डेको गोलकिपर भजिना भुजिना।
ल, त्यो पनि एकदम इन्ट्रेस्टिङ खेलाडी रहेको रूपमा सबैलाई प्रभाव छाड्न सफल छन्। यो विश्वकपभरिमा सबैभन्दा मन छुने खेल कुन कुन देशको बिचमा रह्यो?
कोभर्डे र अर्जेन्टिनाको, जुन विश्वकप तिनचोटि जितिसकेकोलाई आछु आछु पारेको थियो, त्यो इन्ट्रेस्टिङ लागेको थियो मलाई।
ल, अन्तिम प्रश्न छ, अब बाँकी रहेका देशमध्ये 2026 फुटबल विश्वकप कसले जित्छ होला?
फ्रान्सले नै जित्छ कि, अब हेर्दै जाउँ कसले जित्छ।
अब त उत्तर दिने मेरो पालो आएको छ। ल, प्रश्न सोध।
ल, सपोर्ट गरेको देश, तिन देशहरूमा कुन कुन छन्? पहिलो, दोस्रो, तेस्रो।
मैले यो विश्वकपमा अगाडि अगाडि त मैले यही ब्राजिलको जर्सी लगाएर धेरै वर्ष सपोर्ट गरेको हो। 2 नम्बरमा राखेँ योपालि मैले ब्राजिललाई, 1 नम्बरमा पोर्चुगललाई राखेको थिएँ। मेरो दुइटै टिम अगाडि बढ्न सकेनन्। अब बाँकी रहेको तेस्रो टिम मैले एसियाली देश जापानलाई सपोर्ट गरेको थिएँ।
मनपर्ने खेलाडी?
धेरै उत्कृष्ट खेलाडीहरूले यो वर्ष विश्वकप खेले, खेल देखाए।
पाँचवटा।
मन पर्ने खेलाडी भएको कारणले पनि धेरै पहिलेदेखि 1 नम्बर मैले रोनाल्डोलाई नै राख्छु। 2 नम्बर मलाई एकदम मन परेको खेल देखाउने अहिले हल्यान्ड पनि एकदमै घातक खेलाडीका रूपमा प्रदर्शन देखाइरहेका छन्। 3 नम्बर मैले ह्यारी केनलाई राख्छु, इङ्ल्यान्डको एउटा क्याप्टेन जसले एकदम धेरै राम्रो खेल देखाइरहेछन्, लिडरसिप देखाइरहेछन्। चौथो नम्बरमा एम्बाप्पे पनि अहिलेको राम्रो खेल देखाउने खेलाडीमा पर्छन्। र पाँचौँमा मलाई मन छुने खेलाडीका रूपमा, एकदमै नयाँ भए पनि एकदम प्रभाव छाडेका खेलाडीका रूपमा कोबो भर्डेका गोलकिपर भोजिना नै हुन्।
सबैभन्दा इन्ट्रेस्टिङ खेल चाहिँ अहिलेसम्म भएकोमा कुन लाग्छ त?
म अलि कामको सिलसिलामा टाढा थिएँ, पाल्पा जिल्लाको रानीबास भन्ने ठाउँमा टिभी हेर्ने व्यवस्था थिएन। म राति चाहिँ खेल सुरु भयो भनेपछि मैले त्यो खेललाई एउटा एप्लिकेसनमा जसमा कमेन्ट्री मात्रै आउँथ्यो त्यो भए पनि हेर्नु पऱ्यो भनेर सुरुवात गरेँ, टिभी नभएको कारणले त्यो ठाउँमा। त्यसपछि 29 मिनटमा अर्जेन्टिनाले गोल हान्यो। अब बिचरा यिनीहरूले के गर्लान् भनेर म सुतेँ। त्यसपछि म फेरि बिउजेछु 86औँ मिनटमा, हेर्छु त कोबो भर्डेले पनि गोल हानेको छ बा।
कमब्याक।
ओहो।
यस्तो राम्रो कमब्याक गरिसकेछ।
त्यो पनि बीचबाट हानेको गोल सिधै पोस्टमा।
त्यसपछि त्यही बिचमा फेरि कुनै साथीहरूले फेसबुकमा लाइभ पनि सेयर गरिदिएका रहेछन्। त्यसपछि हतार हतार उठेर मैले फेरि उसको बाँकी खेल हेरेँ। एक्स्ट्रा टाइममा पनि पहिलो गोल खाएको थियो कोबो भर्डेले, त्यसलाई फेरि उसले तुरुन्तै अर्को गोल फर्काइहाल्यो।
यति इन्ट्रेस्टिङ गेम बन्यो नि, यो गेम जतिको त मैले अरू कुनै गेम, अरू पनि रमाइलो थिए, तर सबभन्दा रोमाञ्चक मलाई यही खेल लागेको थियो।
अब कसले जित्छ होला त, कसले हातमा लिन्छ होला त्यो 2026को वर्ल्ड कप विजेता को हुन्छ?
मैले अहिलेको अब सबै राम्रा टिम भएर नै अगाडि बढिरहेका छन्। अब सेमी फाइनलको एउटा कम्बिनेसन तयार हुँदैछ, को को अगाडि बढ्ला भन्ने हिसाबले। तर मलाई अहिलेको टिममा सबै किसिमले मिलेको टिम र लिडरसिप पनि हेर्दाखेरि इङ्ल्यान्ड योपालिको विश्वकप विजेता बन्छ कि भन्ने चाहिँ मलाई आशा लागेको छ। हाम्रो परिवारको यो फुटबल सम्बन्धी कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, साथीहरूले कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्दै अहिले हामी बिदा हुन्छौँ। जय फुटबल।